नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल माफी रिभ्युजको नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई सिबोनको पाइपलाइनमा रहेका अपकमिङ एफपिओ को बारेमा जानकारी दिनेछौँ र यस भिडियोमा केही अपकमिङ एफपिओहरूको बारेमा फन्डामेन्टल एनालाइसिसको पनि चर्चा गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, हाल सिबोनको पाइपलाइनमा रहेका एफपिओ जारी गर्न इच्छुक कम्पनीहरू चाहिँ निम्नअनुसार रहेका छन्। हालसम्म तीनवटा कम्पनीले चाहिँ एफपिओको लागि एप्लिकेसन दिएका छन् र तीमध्ये किसान लघुवित्त वित्तीय संस्था, नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड तथा मिरमिरे लघुवित्त संस्था लिमिटेड रहेका छन्। यी तीनवटै कम्पनी चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट रहेका छन् भने यी कम्पनीहरूले एफपिओको लागि एप्लिकेसन दिएको करिब महिनौ दिन बितिसकेको छ, तर पनि अहिलेसम्म यस कम्पनीको एफपिओहरू भने चाहिँ जारी भइसकेको छैन र अहिलेको सिबोनको ल्याटेस्ट एफपिओ पाइपलाइनमा चाहिँ यी कम्पनीहरू सूचित रहेका छन्, जसले गर्दा यी कम्पनीहरूको एफपिओ चाहिँ अब चाँडै नै आउने देखिन्छ। यसैगरी हामी अब चाहिँ एफपिओको बारेमा केही चर्चा गर्छौँ। एफपिओ भनेको चाहिँ फलो अन पब्लिक अफर हो, यसको फुल फर्म चाहिँ यही रहेको छ। यसैगरी यसलाई हामी सेकेन्डरी अफरको रूपमा पनि चिन्न सकिन्छ, किनकि जुन कम्पनीहरूले चाहिँ एफपिओ जारी गर्छन् ती कम्पनीहरू चाहिँ अलरेडी एक्सचेन्जमा चाहिँ लिस्टेड भइसकेका हुन्छन्। जसरी हाम्रो नेपालको एक्सचेन्ज चाहिँ नेप्से रहेको छ, नेप्सेमा सूचित रहेका छन् यी तीनवटै कम्पनीहरू चाहिँ। र यी कम्पनीहरूले चाहिँ एफपिओ किन जारी गरेका होलान् त? दर्शकबिन, यी कम्पनीहरूको खास मकसद भनेको चाहिँ कुनै पनि इक्विटी सेयर प्रदान गर्ने अथवा धेरै मानिसहरूलाई इक्विटी सेयर प्रदान गर्ने तथा आफ्नो कम्पनीलाई विभिन्न प्रोजेक्टहरूमा यदि लगानी गर्न लगानी पुगेन भने पब्लिकबाट चाहिँ उठाउनका लागि फर्दर पब्लिक अफर पनि गर्छन्, किनकि यस कम्पनीहरूले अगाडि नै पब्लिक अफरको रूपमा इनिसियल पब्लिक अफर अर्थात् आइपिओ चाहिँ जारी गरिसकेका छन् र त्यहाँबाट पनि यिनीहरूले फन्ड उठाइसकेका छन्। र यी कम्पनीहरूको साधारणतया दुईटा मकसद हुन्छ। एउटा भनेको इक्विटी सेयर चाहिँ प्रदान गर्न, जुन चाहिँ फर्दर प्रदान गर्ने सोचिन्छ भने यस कम्पनी यदि ऋणमा चाहिँ डुबिरहेको छ भने त्यो ऋणलाई चाहिँ ओभरकम गर्नका लागि पनि एफपिओ जारी गरिने गरिन्छ। यसै गरी तपाईँहरू लगानीकर्तालाई चाहिँ एफपिओ मा चाहिँ लगानी गर्न एकदमै सुरक्षित पनि रहेको छ, किनकि तपाईँहरूले यी कम्पनीहरूको बारेमा नेप्सेको आधिकारिक वेबसाइटबाट अथवा अन्य आर्थिक चलखेल गर्ने अथवा आर्थिक साइटहरूबाट चाहिँ यस कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस तथा टेक्निकल एनालाइसिस हेर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूले लगानी गर्ने अथवा नगर्ने यो सबै तपाईँहरूलाई छुट्याउन एकदमै सजिलो हुन्छ, किनकि यी कम्पनीहरू अलरेडी नेप्सेमा सूचित रहेका छन् र यो कम्पनीहरूको पर्फर्मेन्स तपाईँहरूमाझ एकदमै विगत पनि रहेको छ। यसै गरी अब हामी चाहिँ एफपिओहरूको बारेमा अहिले सूचित रहेका अथवा पाइपलाइनमा रहेका एफपिओहरूको बारेमा संक्षिप्त चर्चा गर्ने गर्छौँ। साथमा यस कम्पनीहरूको बारेमा केही जानकारी पनि म दिन चाहन्छु। पहिलो नम्बरमा रहेको छ किसान लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको एफपिओ रहेको छ र यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा रहेको छ र यसले चाहिँ टोटल 12 लाख सेयर, 12,98,259वटा सेयर चाहिँ यसले निष्कासन गर्न लागेको हो, जुन चाहिँ एफपिओको रूपमा। र यसले चाहिँ रेट चाहिँ 125 तोकेको छ र यो अहिलेसम्म एप्रुभ हुन भने चाहिँ बाँकी रहेको छ, एप्रुभ भइसकेपछि यो फाइनल हुनेछ। यसै गरी यसले टोटल एमाउन्ट चाहिँ करिब 16,22,82,000 बराबरको पैसा चाहिँ अथवा फन्ड चाहिँ यस एफपिओबाट यस कम्पनीले चाहिँ उठाउनेछ। त्यसै गरी यस कम्पनीको एफपिओ एलोटमेन्ट चान्स चाहिँ करिब 5.40% रहेको छ। यदि 10 किताको दरले लगानीकर्ताहरूलाई अथवा सेयर एप्लाई गर्नेहरूलाई चाहिँ यदि एलोटमेन्ट दिइन्छ भने चाहिँ, तर पनि यसमा अड रहेको छ, जसले गर्दा केही भाग्यमानीहरूलाई चाहिँ 11 कित्ता सेयर प्रदान गर्न सकिन्छ। यसै पनि नेपालमा अहिले करिब 20-22 लाखले चाहिँ एक्टिभली सेयरहरूमा अथवा आइपिओ तथा एफपिओहरूमा एप्लाई गरिराख्नु भएको हुन्छ, जसले गर्दा करिब 5.40%मा मात्रै यसको सेयर पर्ने देखिन्छ। अहिले हामी नेप्से इन्डेक्समा गएर हेर्ने अथवा नेपाल स्टकको अफिसियल वेबसाइटमा गएर हेर्ने भने यस कम्पनीको ल्याटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ करिब 1773 रहेको छ र यो भनेको एकदमै हाई नै हो। यदि तपाईँ 125मा किनेर सुरुवाती चरणमै करिब 1773 बराबरको मुनाफा पाउनुहुन्छ भने यो एकदमै राम्रो पनि मान्न सकिन्छ। त्यही भएर यो कम्पनीको सेयर चाहिँ तपाईँको लागि एउटा फाइदाजनक पनि देखिन्छ यदि पर्यो भने चाहिँ। र यस कम्पनीले इस्यु म्यानेजरको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ चुनेको छ र यस कम्पनीले यो एफपिओको लागि चाहिँ एप्लिकेसन दिएको सिबोनमा चाहिँ करिब 2078 03 29 अथवा असार 29 लगभग साउनमा चाहिँ दिएको थियो, तर अहिलेसम्म पनि यस कम्पनीको एफपिओ चाहिँ एप्रुभ भइसकेको छैन, तर चाँडै नै यस कम्पनीको एफपिओ चाहिँ एप्रुभ हुने देखिन्छ। यसैगरी हामी अर्को कम्पनी नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओको बारेमा चर्चा गर्छौँ।
यो कम्पनी पनि सेक्टर चाहिँ माइक्रो फाइनेन्सबाटै रहेको छ र यस कम्पनीले टोटल 3,29,649 कित्ता सेयर चाहिँ निष्कासन गर्नेछ, जसको रेट चाहिँ करिब 116 रुपियाँ प्रति सेयर रहनेछ भने यस कम्पनीले टोटल 38 करोड 23,92,000, माफ गर्नुहोला, 3,82,39,284 रुपियाँ बराबर चाहिँ फन्ड निकाल्नेछ यस कम्पनीले। र यो कम्पनीको एफपिओ एलोटमेन्ट चान्स चाहिँ करिब 1.66% रहेको छ, जुन एकदमै न्यून रहेको छ। तपाईँ करिब 100 जनामा कम्तीमा एकजना अथवा 100 जना मध्ये एकजनाले मात्रै यस कम्पनीको एफपिओ चाहिँ पाउनेछ, यदि 10 किताको दरले बाँड्ने हो भने। र यो कम्पनीको ल्याटेस्ट ट्रान्जेक्सन प्राइस जुन चाहिँ नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइटबाट लिएको हो, त्यो चाहिँ 1390 रहेको छ। यो पनि एकदमै फाइदाजनक नै देखिन्छ, किनकि तपाईँले यदि 116मा 10 किता मात्रै फेला पार्नुभयो भने पनि एकैचोटि 1390 रुपियाँ तपाईँले 1390 रुपियाँ बराबरको किता चाहिँ पहिला नै फेला पार्नुहुनेछ। र यदि अगाडि पनि यस कम्पनीको प्राइस चाहिँ बढ्यो अथवा एडजस्ट भएन भने त्यो एकदमै फाइदाजनक नै देखिन्छ। यसै गरी यस कम्पनीको एफपिओले चाहिँ इस्यु म्यानेजरको रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई लिएको छ र यस कम्पनीले एफपिओको लागि सिबोनमा एप्लिकेसन दिएको चाहिँ 2078 05 0509, जुन चाहिँ भदौमा रहेको थियो, तर अहिलेसम्म असोज, कार्तिक, मङ्सिर लगभग 3 महिना भइसकेको छ, अझै पनि यस कम्पनीको एफपिओ चाहिँ एप्रुभ भइसकेको छैन। र यो कहिले आउँछ यसको पनि कुनै जानकारी त छैन, तर चाँडै नै आउन सक्छ र यदि जानकारी आयो भने हामी तपाईँलाई अपडेट लिएर आउने नै छौँ। यसै गरी हामी अब तेस्रो एफपिओको बारेमा चर्चा गर्छौँ, जुन चाहिँ मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ र एकदमै थोरै कित्ता रहेको छ यस कम्पनीको एफपिओ चाहिँ। यो पनि माइक्रो फाइनेन्स सेक्टरबाटै रहेको छ र यसले टोटल 51,316 कित्ता मात्रै सेयर चाहिँ निष्कासन गर्नेछ र यसले चाहिँ रेट पनि अलिकति महँगै तोकेको छ, करिब 177.8 तोकेको छ प्रति सेयर चाहिँ। र यसले चाहिँ टोटल 91,23,984 रुपियाँ चाहिँ यति सेयरबाट चाहिँ यसले उठाउनेछ र यसको ल्याटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ प्रति सेयर चाहिँ 1580.60 रहेको छ, जुन एकदमै राम्रो पनि मान्न सकिन्छ। र यदि यस कम्पनीको एफपिओ एलोटमेन्ट चाहिँ कति प्रतिशत मान्छेलाई चाहिँ पर्छ भन्दा यो एकदमै न्यूनबाट पनि धेरै नै न्यून देखिन्छ, 0.02%। यो भनेको तपाईँलाई पर्ला नपर्ला कुनै चान्स नै रहेको छैन, तैपनि तपाईँहरूले एफपिओ चाहिँ एप्लाई गर्नुहोला यदि आयो भने चाहिँ, यदि हालसालै आयो भने। र यसले चाहिँ इस्यु म्यानेजरको रूपमा Nepal SBI merchant banking लिमिटेडलाई चाहिँ चुनेको छ र यस कम्पनीको एफपिओ चाहिँ करिब 2078 07 23 भनेपछि हालसालै अथवा कार्तिकमा चाहिँ एप्लाई भएको थियो सिबोनमा र यसको भर्खरै मात्र भएको छ। र यदि तिनवटै लघुवित्तको चाहिँ एप्रुभ हुन्छ भने अथवा लघुवित्त चाहिँ एक एप्रुभ हुन्छ एफपिओ भने चाहिँ हालसालै अब तपाईँहरू आइपिओ पनि धेरै नै पाइपलाइनमा रहेका छन् र आइपिओ र एफपिओ दुइटै आउँदाखेरि तपाईँहरूको लागि एकदमै राम्रो अवसर रहेको छ मालामाल हुने चाहिँ। सो दर्शकवृन्द, तपाईँहरू यी तिनवटै माइक्रो फाइनेन्सको एफपिओमा चाहिँ सेयर भर्न चाहनुहुन्छ अथवा भर्न चाहनुहुन्न त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनुहोला र तपाईँहरूको आजको यस भिडियोमा कस्तो अनुभव रह्यो त्यो पनि सेयर गर्नुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ नेपाली सेयरका न्युजहरू अथवा नेप्सेका न्युजहरू, एनालाइसिस भिडियोहरू तथा आइपिओ एफपिओको अपडेटहरू हेर्न तथा थाहा पाउनको लागि चाहिँ हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सो दर्शकवृन्द, thanks for watching this video.